कुखुराको मासुबाट नयाँ तरिकाबाट एकदमै मिठो रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। चिकन चिल्ली स्टाइलमा मासु बनाएको छु ससहरू राखेर। मैले सुरुमा ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा तोरीको तेल राखेको छु थोरै। तेल मजाले तातिसकेपछि मैले त्यसमा मासु एड गरेँ। मासु मैले 250 ग्राम लिएको छु, सानो सानो साइजमा काटेर पसलबाट नै काटेर लिएर आएको हो। मासु हजुरहरूले हड्डी भएको पनि मिसाउन सक्नुहुनेछ। मैले यसमा धेरै फल मिसिएको मासु लिएको छु। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने, राम्रोसँग फ्राई गर्नुपर्छ। यो भाँडामा टाँसिन्छ नि त, त्यही भएर अलि मजाले चलाउने राम्रोसँग। मासुलाई फ्राई गर्दा मजाले पाक्ने गरेर फ्राई गर्नुपर्छ। यसलाई बीच बीचमा चलाउँदै छोड्दै चलाउँदै छोड्दै गरेर यतिको भएको छ। मिडियम हिटमा पकाउनुपर्छ। अब यो मासु लगभग फ्राई भइसकेको छ। यसमा बढी भएको तेल चाहिँ मैले एउटा कचौरामा निकालेँ मासुलाई साइड लगाएर।
अब तेल धेरै हुन्छ नि त यत्रो तेल त।
चिल्लो बढी हुने भएकोले मैले थोरै तेल निकालेको हो। यसलाई निकालिसकेपछि मैले अलिकति भएको तेल चाहिँ त्यहीँ छोडिदिएँ।
यति चाहिँ छोडिदिउँ।
अब मासुलाई एकचोटि राम्रोसँग चलाउने अनि ग्यासको हिटलाई मिडियम टु लोमा राखेर मसलाहरू राख्दै जाउँ। मैले सुरुमा थोरै हल्दी पाउडर राखेँ, आफ्नो स्वाद अनुसार थोरै नुन राखेँ, थोरै जिरा पाउडर, थोरै धनियाँ पाउडर राखेँ अनि राम्रोसँग चलाएर मिक्स गरेको छु। यति बेला चाहिँ हजुरहरूले ग्यासको फ्लेमलाई मिडियम टु लोमा राख्नुपर्छ, फेरि मसलाहरू डढ्ने सम्भावना हुन्छ नि त। अब काटेको प्याज, लसुन, खुर्सानीलाई पनि राखेर राम्रोसँग चलाएर मिक्स गरौँ एकैछिन।
प्याज।
प्याज र खुर्सानी राखेर राम्रोसँग चलाएर मिक्स गरिसकेपछि एकैछिन यत्तिकै छोडिदिने, फ्राई हुन दिने। अब यसमा सानो चम्चाको आधा चम्चा जति लसुन अदुवाको पेस्ट राख्ने अनि यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने।
त्यो राख्ने हामीले प्याज।
लसुन अदुवाको पेस्टलाई राम्रोसँग चलाएर फ्राई गरिसकेपछि 1 मिनट जति अब यसमा मसिनो गरेर काटेको टमाटरलाई राख्ने। टमाटरलाई राम्रोसँग चलाइसकेपछि मैले एउटा गोल्डी मसला राखेको छु। यो 10 रुपियाँको तिनटा आउँछ, एउटा राखेपछि हुन्छ। यो मासु मसला हो। गोल्डी मसला छैन भने मिट मसला राख्नुहोला आधा चम्चा जति। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। फ्राई भइसकेको छ। अब यसमा ठुलो चम्चाको 2 चम्चा जति सोया सस अनि 3 चम्चा जति टमेटो केचप राख्ने। अब राम्रोसँग चलाउने। हजुरहरूलाई हल्का अमिलो मनपर्छ भने भिनेगर थोरै राख्न सक्नुहुनेछ अथवा कागतीको रस पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ यत्तिकै राम्रोसँग चलाएर मिक्स गरेँ। यति बेला चाहिँ ग्यासको हिटलाई मिडियम टु लोमा राख्नुपर्छ। हल्का हल्का ग्रेभी बनाउन र यो टमाटर राम्रोसँग पाक्न दिनको लागि मैले थोरै पानी राखेँ।
थोरै पानी।
अब यसलाई राम्रोसँग चलाएर अनि यसलाई छोपेर पकाउनुपर्छ। यसको पानी मजाले सुकिसकेपछि ग्यासको हिट अफ गरेँ अनि हजुरहरूलाई मैले प्लेटमा सर्भ गरेर देखाएको छु। यसरी बनाएको चिकन चिल्ली स्टाइलको मासु हजुरहरूले चिउरा भुजासँग अथवा स्न्याकको रूपमा अथवा खानासँग पनि खान सक्नुहुनेछ। मिठो भएको छ। हजुरहरूलाई आज बनाएको रेसिपी मन परेमा अवश्य पनि बनाएर खानुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। अनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you.